हामीले यहाँ उपस्थित भएर सम्मान गर्न पाउँदा गर्व लागेको छ। यहाँहरूलाई सुस्वागतम, सुस्वागतम, धन्यवाद।
धन्यवाद छ बैरागी जेठा दाइ। उहाँले अत्यन्तै सभ्य तरिकाले उहाँले सम्मानसहित स्वागत गरेर गइसक्नु भएको छ। म आसन ग्रहणलाई जोड्ने क्रम जारी छ, मैले अघि पनि भनेको थिएँ र पुनः म त्यसलाई जोड्दै जानेछु। युवराज सुवेदी न्यायाधीश हुनुहुन्छ, उहाँलाई पनि अग्रभागमा आसन ग्रहण गरिदिनु हुनको लागि म
हामी यहाँ सँगै छौँ, हामी यथास्थानमा गर्छौँ।
गोपाल खरेल होइन? त्यस्तै गरेर गोपाल दत्त खरेलज्यूलाई पनि म आसन ग्रहण गरिदिनु हुनको लागि म अनुरोध गर्दछु।
हामी यहाँ छौँ।
म आसन ग्रहणलाई जोड्दै जानेछु। सत्ताको मान्छे कृतिका प्रकाशक संस्था मकालु प्रकाशन गृहका अध्यक्ष वासुदेव ढकालज्यूलाई पनि म आसन ग्रहण गरिदिनु हुनको लागि म अनुरोध गर्दछु। उहाँ हुनुहुन्न, राजेन्द्र ढकाल हुनुहुन्छ, उहाँलाई पनि अग्रभागमा आसन ग्रहण गरिदिनु हुनको लागि म अनुरोध गर्दछु। अब हामी अर्को चरणमा कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु, सभाध्यक्षको अनुमति लिएर। र आजको कार्यक्रमलाई विधिवत उद्घाटन गरिदिनु हुनका लागि आजका प्रमुख अतिथि र विशिष्ट अतिथिहरूलाई तथा आमन्त्रित अतिथिज्यूहरूलाई म उठेर सम्मान प्रकट गरिदिनु हुनका लागि म अनुरोध गर्छु भने आजका प्रमुख अतिथिज्यूलाई ब्यानर पढेर कार्यक्रमको उद्घाटन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
आदरणीय उपस्थित महानुभावहरू, वरिष्ठ साहित्यकार तथा पत्रकार गोपाल प्रसाद थपलियाको कृति सत्ताको मान्छे कविता सङ्ग्रह माथिको अन्तर्क्रिया कार्यक्रम समुद्घाटन भएको यहाँहरूलाई अनुरोध गर्छु।
धन्यवाद छ। आजको कार्यक्रम विधिवत रूपमा उद्घाटन भइसकेको छ। अब म अर्को चरणतिर कार्यक्रमलाई लैजान चाहन्छु। सत्ताको मान्छे, यहाँ हामी सबै सत्ताका मान्छे नै हौँ। गोपाल प्रसाद थपलियाज्यू, उहाँले किताबको नाम, उहाँको कृतिको नाम सत्ताको मान्छे किन राख्नुभयो, त्यो किताबभित्र के छ, सत्ताको मान्छे हुनुपर्ने किन, अनि विपक्ष को छ, त्यो कुरा हाम्रा समालोचकीय ढङ्गले कृतिमाथिको अन्तर्क्रियामा ती कुराहरू आउने नै छन्। त्यो कुरा सुन्नका लागि आज तपाईँ हामी तयार छौँ। त्यसले अब आजको कार्यक्रमलाई म त्यतै मोड्न चाहन्छु, त्यतै अगाडि बढाउन चाहन्छु, किनभने आजको विषयवस्तु, आजको महत्त्व त्यही हो भन्ने कुरा म यहाँहरूलाई अवगत गराउन चाहन्छु। आजको कार्यक्रमलाई अत्यन्तै सभ्य र भव्य बनाउनका लागि हरेक वक्ताहरूलाई हामीले समयको पनि निर्धारण गरेका छौँ। उहाँहरूलाई सीमित समय दिएको हुन्छ, सीमित समयमा धेरै कुराहरू राख्नुपर्ने हुन्छ र उहाँहरूले राख्नुहुन्छ, किनभने विज्ञ हुनुहुन्छ, अनुभवी हुनुहुन्छ। त्यस कारणले यो कुरा मैले भनिरहनु त आवश्यक होइन, तथापि पनि मैले फेरि सूचना गरेँ। यसका लागि म क्षमा याचना गर्न चाहन्छु र म अब
भाषा आयोग सदस्य उसको हट्टा भाषा आयोगको सदस्य पुष्कर भट्ट।
मैले आसन ग्रहणलाई म जोड्दै जान्छु भनेर अघि पनि भनेको थिएँ र म पुनः जोड्न चाहन्छु। भाषा आयोगका
सदस्य
सदस्य पुष्कर भट्टज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। अग्रभागमा। सत्ताको मान्छेभित्र के छ भनेर सुन्न आतुर भएका हाम्रा आमन्त्रित अतिथिज्यूहरूलाई सत्ताभित्र के छ त्यो कुराको बारेमा मन्थन सहित कृतिमाथिको विमर्श राखिदिनु हुनको लागि म आजका समालोचक प्राध्यापक सावित्री कक्षपतिज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसका लागि उहाँलाई हामीले समय 15 मिनट प्रदान गरिएको छ। उहाँले 15 मिनटभित्र सत्ताको मान्छेभित्रका कुराहरूलाई सार्वजनिक गर्नुहुनेछ।
नमस्कार। मञ्चमा आसीन र अग्रासनमा आसीन प्रियजनहरूलाई हार्दिक अभिवादन। अत्यन्त शालीन तरिकाले समुद्घाटन भएको यो कार्यक्रममा आज बोल्न आइरहेको छु। त्यो रातो टिका पनि राखिएको थियो, के को लागि राखेको होला, त्यो केमिकलले भरिएको त्यो अबिर भनेको थियो, धन्न लगाइदिनु भएन। सबभन्दा पहिला म आयोजक पेरोल साहित्य प्रतिष्ठानका रेणुका भट्टराईज्यूलाई म विशेष आभार प्रकट गर्दछु। शोकलाई शक्तिमा परिवर्तन गरेर उहाँ एक वर्ष पार गरेर अहिले उहाँ फेरि आफ्नो कार्यक्षेत्रमा अत्यन्त उज्यालो भविष्य लिएर आउनुभएको छ। त्यसैले बहिनीलाई म पनि तपाईँको पछाडि छु है सधैँ भनिरहने मैले उहाँको आग्रहलाई मैले टार्न सकिनँ। त्यसैले मैले अत्यन्त मेरो आफ्नो व्यस्तताको बावजुद पनि उहाँको कार्यमा म सहयात्रा गर्दैछु। किताब प्राप्त भयो। अहिले भर्खरै यहाँ किताबको त्यो थैली खोलिँदाखेरि सायद सबैको हातमा पहिलोपटक परेको हो कि जस्तो लाग्यो। सरहरूले पनि हेर्दै हुनुहुन्छ पल्टाइ पल्टाइ, अनि मलाई अगाडि दिनुभएको रहेछ, सायद अलिकति गहन अध्ययन होस् भनेर होला। किताब हातमा पर्ने बित्तिकै पक्कै पनि त्यो कभर पेजले मलाई आकर्षित गरेकै हो। अमूर्त शैलीमा जुन त्यहाँ चित्र कोरिएको छ र प्रतीकात्मक रूपमा सत्ताको बारेमा जुन अर्थ प्रवाह यसले गरेको छ, रङ पनि हेर्नुहोस् त्यो ग्रे कलरको छ, खरानी खरानी रङको छ। त्यसले चाहिँ हाम्रो मानवीय प्रवृत्तिलाई प्रतिध्वनित गरेको मैले महसुस गरेँ र पुस्तक खोल्नपट्टि लागेँ। सरसरी खोलेँ। पूर्व कुलपतिज्यूको मन्तव्य रहेछ, 2078 सालमा प्रकाशित भएको यस पुस्तकमा उहाँहरू आफ्नो पदमा रहँदा, बहाली रहँदाखेरिकै अवस्थामा उहाँहरूले पत्रकार गोपाल थपलियाज्यूलाई शुभकामनासहित व्यक्त गरेका भावहरू त्यहाँ रहेछन्। त्यस पछाडि सदस्य सचिवको हैसियतले जगत प्रसाद उपाध्यायज्यूको पनि त्यहाँ मन्तव्य देखियो अनि मोदनाथ प्रसिद्धको पनि मन्तव्य देखियो र लेखकीय अनुभूतिहरू पनि त्यहाँ प्रसारित भएको मैले पाएँ। र सत्ताको मान्छे कविता सङ्ग्रह हातमा परिसकेपछि म चाहिँ अरू प्रासङ्गिक र तपसिलका कुराहरूभन्दा पनि मेरो जिम्मेवारीमा आइपरेको कविताभित्र नै प्रवेश गर्ने मैले जमर्को।